हात पनि यस्तो भएको छ नि त। अनि म चाहिँ पन्जा लाएर जाँदैछु है साथीहरू। अहिले चाहिँ बिहानको 6:30 भइसकेको छ। अब्बुई रोगो रोगो थप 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 के छ र हौ भन सातै गयो। चाहिँ बारी जोतेर आलु रोप्नु होला, मलहरू पनि बोकिसकेको जस्तो छ। सकेर कसको गोठो यहाँ पो रहेछ हौ। रहेछ गोबर। ल मैले चाहिँ गोबर ल्याइ पुऱ्याएको। यताबाट लिप्नु कस्तो अप्ठ्यारो भयो।
कुलो बनाउँदैछ।
गुन्द्रुक कहाँ?
कुलो होइन।
एउटा।
हेलो, हाई, नमस्कार, गुड मर्निङ साथीहरू। म चाहिँ शर्मिला राई डेली भ्लग गर्ने गर्छु अनि फेरि पनि नयाँ भिडियो नयाँ दिनको साथ आइसकेको छु होइन साथीहरू। अनि आज चाहिँ म के के भिडियो बनाउँदैछु भने आज चाहिँ मेरो घरहरू लिप्नुपर्ने छ नि त, कार्चोले गर्दा सबै भत्किरहेको छ। अनि आज चाहिँ लिपपोत गर्नु पऱ्यो भन्दैछु साथीहरू। अनि मलाई चाहिँ चिसोले पनि सताइरहेको छ नि त, एकदमै जाडो छ हाम्रोतिर चाहिँ, जाडो मौसम छ। अनि जाडो भए पनि म चाहिँ आज घर मेरो लिप्नु पऱ्यो भन्दैछु साथीहरू। अनि त्यही हो साथीहरू, अब म चाहिँ गोबर ल्याउनलाई जाँदैछु है त। अनि गोबर चाहिँ हाम्रो यहाँ कहाँ वस्तु पाल्नु भएको छ यता तलतिर होला, खोजी ल्याउने छु म चाहिँ, हेर्दै गर्नु होला साथीहरू। अनि मेरो चाहिँ हात पनि यस्तो भएको छ नि त, अनि म चाहिँ पन्जा लाएर जाँदैछु है साथीहरू। मेरो हात देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो आगोले पोलेको साथीहरू। अनि मेरो चाहिँ यहाँनिर पन्जा ल्याइदिनु भएको छ नि त अनिल राईले। अनि यो पन्जा लगेर चाहिँ म चाहिँ जाँदैछु। अनि जुठो भाँडाहरू धुँदा पनि मैले चाहिँ अहिले चाहिँ यो लगाउँदैछु नि त, यो युज गर्दैछु यो पन्जा। अनि यो लाएर म चाहिँ जान्छु साथीहरू, हेर्दै गर्नु होला है त। ल साथीहरू, म चाहिँ जाँदैछु। अहिले चाहिँ बिहानको 6:30 भइसकेको छ। अब्बुई रोगो रोगो थप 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 के छ र हौ भन सातै गयो। ल साथीहरू, मयु डाँडामा चाहिँ कस्तो मधुरो मधुरो देखिँदैछ मयु डाँडाको भ्यूहरू। यतातिर बारीहरू जोतेर फिलिली बनाइसक्नु भएको छ। अहिले चाहिँ 6:30 बजी यस्तो यत्तिको हुँदो रहेछ है साथीहरू। लागि लागि टुसारो शीत है साथीहरू, शीत पनि झरेको रहेछ, चिसो चिसो। हाम्रोतिर चाहिँ टुसारो भन्दा शीत झर्छ, टुसारो चाहिँ मास्तिर मास्तिर झर्छ। यहाँ पसिस रातभरि मेरो मकै खाएर यसले यो पाठा निक्लेर आएर यहाँ पो रहेछ त, त्यो त होइन, ए पाखामा पो रहेछ त पाठा त। ऊ गयो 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 गयो। गोबर खोज्नु कहाँ जानुपर्ने हुन् बस। ल साथीहरू, यता चाहिँ बारी जोतेर आलु रोप्नु होला, मलहरू पनि बोकिसकेको जस्तो छ। म चाहिँ गोठ खोइ कहाँ छ साथीहरू, उतल जस्तो छ, तल जान्छु है साथीहरू गोबर खोज्नलाई चाहिँ। कस्तो छ बाटो, कस्तो अप्ठ्यारो रहेछ हौ। साथीहरू, मान्छेले चाहिँ वस्तु पनि पाल्न छोडिसक्यो अहिले चाहिँ प्रायः जसो। अनि गोबरै पाउनलाई चाहिँ हम्मे हम्मे हुँदैछ नि त साथीहरू। अनि म चाहिँ यहाँ तल जाँदैछु। ल यतातिर चाहिँ मल बोकिसक्नु भएको रहेछ। हाम्रो चाहिँ लेखकको ठाउँ हो नि त, छिट्टो आलु रोप्नुपर्ने हुन्छ। आलु मकै छिट्टो लगाए पनि मकै चाहिँ के भन्छ असोजमा मात्रै पाक्छ। फेरि अहिले माघमा छरेको मकै पनि असोजमै पाक्छ है साथीहरू। जोतिसक्नु भएको यहाँ रहेछ हौ गोठ, यहाँको टिपी लानु पऱ्यो। कसको हो यो चाहिँ? ल यहीँको लानु पऱ्यो गोबर चाहिँ। वस्तुहरू रहेछन् यहाँ पो धेरै छन् गोबर पनि।
धेरै छन् होला। यो गोबर चाहिँ छ रहेछ है साथीहरू। यो चाहिँ कसको, आरतीहरूको जस्तो छ वस्तु कि कसको हो? पाँचवटा, छवटा, वस्तु त यहाँ पो थुप्रो रहेछ त नि। जाडोले बिचराहरू गुटुक्क परिरहेछ। जाडो छ नि त हाम्रोमा चाहिँ बेसरी नै, बेसरी नै साथीहरू। यता चाहिँ सूर्य र आरतीको घर। हुन्छ कि के हो यसले त? रहेछ गोबर, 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 गोबर। साथीहरू। ल साथीहरू, सरी, चिसोले के। ल साथीहरू, म चाहिँ गोबर टिपेर पनि जाँदैछु। यहीँ भेटेँ नि त, तल जानुपर्ने थियो नभए त। यहीँ चाहिँ रहेछ धेरै वस्तु पनि, अनि म चाहिँ लगेर जाँदैछु। अब गएर घर लिप्छु। सुई, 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 साथीहरू। के साह्रो चिसो। ल, मैले चाहिँ गोबर ल्याइ पुऱ्याएको छु। अनि अब चाहिँ म घर लिप्छु है साथीहरू। यो चाहिँ मैले हिजै ल्याइराखेको थिएँ नि त माटो चाहिँ। अनि माटो र गोबर चाहिँ मिसाएर लिप्नुपर्ने हुन्छ। अब भने सुरु गर्छु म घर लिप्नलाई। यहाँको टिपिलिएको नि। अर्को त तल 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 जानुपर्ने रहेछ। पन्जा लाएर त यो कुसको
देब्रेले घुमाउनु हुँदैन।
मान्छे मर्छ नि देब्रे। यताबाट लिप्नुलाई कस्तो अप्ठ्यारो हो भयो। अब तल्लोपट्टि।
तल्लोपट्टि लिप्ने अब?
तल्लोपट्टि लिप्छु अनि भित्रभित्र। ओ, पनि टाल्नु छ, मेरो माटो फुट्नु पर्ने छ। होला, त्यहाँ घरको दिदी पन्जा लाउनु हुँदो रहेछ र, हात चाहिँ सहरको चाहिँ बसे जत्तिकै। धुलो उडेर, धुलो उडेर त। आमामा, धुलो त, धुलो धुलो उड्दैछ।
सकिएको हो?
सकियो अब चाहिँ।
खाना पकाउँ है।
हस् भयो।
के अरे?
ठुलो ठुलो स्वर होइन है, जो उसको ठुलो स्वर। अब हामी खाना पकाउँछौँ हो। यहाँ त कसले अन्धा चाड पनि लेख्दैछ हौ। त त्यहाँ ए बिरालो सुत्दो रहेछ फेरि।
को?
बिरालो।
आमा नखाए त काम गर्न सकिँदैन तिमीले बेसी
के ढुङ्गैमा कुलो बनाउँदैछ त?
गुन्द्रुक कहाँ?
कुलो होइन।
आलु अझ भनिन्छ नि आलु र गुन्द्रुकको तरकारी पकाउने भए मेरी चाहिँ के अरे हितैको रानीले, हितैको रानीले। तपाईँको चित्रहरू साथी माथि ट्याङ्की छेउमा राखिदिएको थिएँ, ट्याङ्की छेउमा राख्दै थिएँ चित्र, लानुभयो कि छ? यहाँ लानु नि।
एउटा बोराको लागि चिनिन्छ।
यो पनि राख्दै खानु, किन्नु पर्दैन। बुढो मान्छेलाई मेरो तर्फबाट टक्क। कान्छा आउँछ अरे घर बनाउनु भन्दै थियो।
यहाँ मोबाइल।
पाकर्न बसेछ तरकारी। खुरुम खुरुम बनाउनु हुँदो रहेछ अनि खानु हुँदो रहेछ। कहिले सुँगुरको मासु बिहानै खुलुलुलुलुलु बनाउँछु। गुन्द्रुक।
फोन गर्नुभयो?
मेरोमा मन्दिर थियो भने सोध्न आएको
हँ?
किन हामी चाहिँ किन रिसाउनु अनि?
होइन, दिदी पनि यसो परिहाल्यो काठमाडौँ लाग्यो भन्छ।
ए, काठमाडौँको भन्थ्यो नम्बर।
एकछिन यहाँ एकछिन नबोला, मैले फोटो खिच्दो रहेछ कि।
ठिक छ ल है भनेर टिकट किनेर।
मुना मुना चाप काटेर काटेर।
एकैचोटि अन्डा भात।
ल साथीहरू, खाना खानु सुरु गऱ्यो है त। बिहानीको टाइम खोकी चलिरहेछ कि निक्लिसक्यो।
मलाई त बिर्सेनै छ। नेपाली तरकारी गुन्द्रुक तिमीले लगाएको यो त।
देमाले माग्दाखेरि अलिकति पठायो।
यो मलाई त्यो त आएको छ त।
सुतिरहेको।
तरकारी छ अलिकति होला त।
ल।
खाना खान्छौ दादी खाऊ।
हुन्छ आयो नि
खाँदै त। बजारमा काउली बेसरी आएको थियो अस्ति।
के आएको थियो?
काउली क्या, फुलकोपी, ब्रोकन काउली, काउली फ्लावर।
फेरि बेसरी मनपर्छ मलाई। आजभोलि त ठिकै लाग्छ, बिरामी हुन्थ्यो खाँदा खाँदा।
तिमीलाई के चाहिँ मनपर्छ?
मलाई सुन्तला खानु मन लाग्दैछ।
खाऊ न।
सुन्तला खाने।
खाऊ न। रातभरि खोकेर सुत्नु दिँदैन होला गरेको बेला।
अनि किन मसँग सुत्नु, आफू आफू सुत्ने अनि? कसैले कसैलाई डिस्टर्ब हुँदैन होइन?
मलाई त सुँगुरको खुट्टा लिएर अस्तिको जस्तो बनाइ खानु पो मन लाग्दैछ हौ।
कस्तो ठुल्ठुलो पे?
अँ।
खोइ।
मजाले तोर्जीहरूसँग अस्ति बनाएको थिएँ नि।
मान्छेको घर घरमा मासुै छ कि अहिले।
हो।
अनि काट्दैन कसैले। काट्दो आज त तल झन् बिहे गरे।
भोक लागेपछि मलाई चाहिँ जे पनि मिठो लाग्छ। त्यो साह्रो राम्रो बानी छ मेरो चाहिँ। जे पनि रुच्छ। गुन्द्रुकको भात भए पनि दुई थाल, मासु भात भए पनि दुई थाल।
तरकारी। अब झन् चैत वैशाखमा केही हुँदैन तरकारी।
चैत वैशाखमा थुप्रो हुन्छ।
हुन्छ।
कुमुन्डा के अरे यसो कुमुन्डाहरू पलाउँछ। तरकारी बिना भए पनि म त खान्छु बुढी।
गफै नलाग्ने फेरि।
कस्तो कप हौ? रियल भनेको होइन? अन्डासँग के तरकारी बिना।
म एक दिन पकाएर, एक दिन होइन, एक दुई दिन, एक हप्ता जति दिन्छु ल।
ल।
घाम लागेपछि चाहिँ हो त्यसरी त्यसले मलाई सुक्खा दिन्छ कि। ऊ त्यता चियर राखिदिनु भएको छ, घाम ताप्छ। घाम नलागिन्जेल चाहिँ कोट्याएको कोट्याएकै काखमा बस्नु।
पीडा पनि त्यसकै लागि भोगे जस्तो हुन्छ।
भयो।
अलिकति खाऊ। ए, धेरै हुन्छ त।
हुन्छ खाने तिमी?
धेरै हुन्छ, अलिकति लगाइदिनु न। हातले खाने नानी।
है, हातले खाने। जोगाउनु नि निको हुने
यत्रो यति निको भइसक्यो हेर्नु न यति।
पानी छ कि छैन? पछि खाएको खाएको छ बिरामीमा।
घरको सुँगुर बाहिर मस्त सुत्दो रहेछ। बिहान म जाँदा मामले अलिक वरतिर पत्कर झारेको रहेछ बाहिर, मस्त भएर सुतिरहेको रहेछ। म गएको त पुरा खुट्टा चाहिँ त्यस्तै छ।
पक्रियो?
के को पक्रिन्छ? मेरो कुखुराको चारो हिजो दुई दुई बोटीको लगाइराखेको थियो, साला ठुलो खाइहालेको रहेछ। फेरि दुई दुई बोटीको लगायो भने 3-4 दिन जान्छ कि। भयो तरकारी?
ल। केही खाने?
हँ?
केही खाने? केही खाने भनेको?
मैसँग खाउँछ।
पुग्यो?
मैसँग।
ल, त्यसो भए उठ्यो ल।
खाइदिनु भने त्यतिकै गर्नु।